राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार वाणिज्य बैंकहरूबाट विभिन्न क्षेत्रमा गरी 44 खर्ब 29 अर्ब रुपैयाँ कर्जा प्रवाह भएको छ। त्यसमध्ये ऊर्जा तथा जलविद्युतको क्षेत्रमा 3 खर्ब भन्दा बढी लगानी भएको सम्बन्धित निकायले बताएका छन्। सरकारले विद्युत उत्पादनलाई उच्च प्राथमिकतामा राखेर रणनीति बनाइरहँदा निजी क्षेत्रबाट पनि लगानीको गति बढिरहेको छ। अधिकांश वाणिज्य बैंकहरूले जलस्रोतको क्षेत्रमा कर्जा विस्तार गरिरहेका छन्। दिगो प्रतिफलको आशा, निर्यातको उच्च सम्भावनाका बीचमा ऊर्जा तथा जलस्रोतको क्षेत्रमा लगानी उच्च गतिले वृद्धि भएको राष्ट्र बैंकका प्रवक्ता गुणाकर भट्टले बताए।
2078 असारमा 220 अर्बको हाराहारीमा यो क्षेत्रमा लगानी भएको थियो भने अहिले त्यो लगानी करिब 3.5 खर्ब पुग्न गइरहेको। राष्ट्र बैंकको बाध्यात्मक व्यवस्थाले वाणिज्य बैंकहरूलाई बाध्य बनाएको छँदैछ र जुन हिसाबबाट ऊर्जाको बजार आन्तरिक रूपमा बढिरहेको छ, बाह्य माग नेपालको ऊर्जाको बढिरहेछ, यसले वाणिज्य बैंकहरूलाई ऊर्जा क्षेत्रमा लगानी गर्न थप प्रेरित गर्छ। यो गतिमा वाणिज्य बैंकको लगानी बढ्दै जाने हो भने ठुलो रकम उल्लेख्य हिस्सा 10% भन्दा पनि बढी रकम वाणिज्य बैंकहरूको कर्जा लगानीको ऊर्जा क्षेत्रमा केन्द्रित हुन सक्छ।
नेपालमा विद्युत उत्पादन सुरु भएको 100 वर्षभन्दा पुरानो इतिहास छ। 2046 पछि मुलुकमा उदारीकरणको सुरु भए पनि लगानीको वातावरण बन्न नसक्दा जलविद्युत आयोजनाले अपेक्षित गति लिन सकेको थिएन। पछिल्लो एक दशकमा भने जलविद्युतमा लगानी र निर्माण पनि तीव्र गतिले अघि बढेको छ। राष्ट्रिय प्रसारण लाइनमा 3000 मेगावाट विद्युत जडान भइरहेको विद्युत प्राधिकरणले जनाएको छ। यसमा निजी क्षेत्रबाट उत्पादित विद्युतको हिस्सा 1900 मेगावाट हाराहारीमा छ। स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था इपानका अनुसार अहिले 3000 मेगावाटको बिजुली निर्माणाधीन अवस्थामा छन् भने झन्डै 3400 मेगावाट विद्युत खरिद बिक्री सम्झौता PPA भएर बसेका छन्। निजी क्षेत्रबाट 13 खर्ब रुपैयाँ जति लगानी ऊर्जा क्षेत्रमा भएको इपानका अध्यक्ष गणेश कार्कीले बताए। यद्यपि सरकारी तर्फबाट नीतिगत एवं संरचनागत सुधार हुन नसक्दा अपेक्षा अनुसारको लगानी अझै आउन नसकेको कार्कीको भनाइ छ। सरकार तेस्रो लगानी सम्मेलनको तयारीमा जुटिरहँदा नीतिगत सुधार गरेर लगानीकर्ताहरूलाई सरकारले विश्वास दिलाउनु पर्ने बारे उनी भन्छन्।
विदेशीले लगानी गर्दै गर्दाखेरि र स्वदेशीले लगानी गर्दै गर्दा थुप्रै खालका नीतिगत समस्याहरू छन्। लगानी सम्मेलनमा हाम्रो देशमा लगानी गर्न आउनको लागि यो यो खालको सुविधाहरू हामी दिन्छौँ र नीतिगत सुधारहरू छन् भनेर हामीले प्रष्ट रूपले भन्न सक्यौँ भने विदेशी लगानीहरू पनि आउला कि भन्ने लाग्छ। भोलि नियम कानुन परिवर्तन गर्छौँ, लगानी गर्नु भन्दाखेरि चाहिँ अलिकति फेरि अप्ठ्यारो हुन सक्छ। भारतलाई बेच्नै पर्नेछ, नेपालभित्र खपत गर्नै पर्नेछ। त्यसैले गर्दाखेरि उत्पादनको लागि अझै लगानी बढाउनको लागि नेपालका निजी क्षेत्रलाई, नेपाली जनतालाई, नेपाली सरकारले चाहिँ अलिकति विश्वास दिलाएर अगाडि बढ्नुपर्छ।
राज्य स्रोतको कमी एवं लगानीको वातावरण नहुँदा कतिपय जलविद्युत आयोजनाहरू अझै पनि अलपत्र परेका छन्। राष्ट्रिय गौरवका आयोजना मानिएका 1200 मेगावाट क्षमताको बुढी गण्डकी जलविद्युत आयोजना, 750 मेगावाटको पश्चिम सेती जस्ता आयोजना लगानीकै पर्खाइमा छन्। ऊर्जा क्षेत्रलाई प्राथमिकतामा राखे पनि बजेटको आकार नै सानो हुँदा जलविद्युत क्षेत्रमा अपेक्षा अनुसार लगानी हुन सकेको छैन। ऊर्जामा लगानीको अभावसँगै समयमा सम्पन्न गर्नुपर्ने चुनौती समेत रहेको बताउँछन् प्राधिकरणका प्रवक्ता चन्दन कुमार घोष।
10 वर्षमा यदि 10,000 मेगावाट चाहिँ एक्सपोर्ट गर्ने हो भने सोही अनुरूपका चाहिँ जलाशययुक्त PRR विद्युत गृहहरू चाहिँ समयअनुसार निर्माण हुने आवश्यक हुन्छ। जति आवश्यक पर्ने लगानी हो त्यो त भइरहेको छैन। पूर्वाधार विकास गर्नलाई आवश्यक प्रकारको चाहिँ नीति नियमहरू छ नि, कति अब उसमा चाहिँ एक दर प्रणालीहरू, वन क्षेत्रको चाहिँ उपभोग गर्ने, प्रयोग गर्ने अब कार्यविधिहरू एकदम सरल गर्ने, छिटो छरितो चाहिँ क्षतिपूर्तिहरू उपलब्ध गराइदिने, यी सब कुराहरूले चाहिँ धेरै मायने राख्छ। समयअनुसार नै भइदिएको खण्डमा चाहिँ यो सबै वातावरण चाहिँ बन्न सक्थ्यो।
नेपालमा ऊर्जा क्षेत्रको भविष्य र बजार सुनिश्चित हुँदै गएकाले पनि लगानी उच्च हुँदै गएको सम्बन्धित क्षेत्रका विज्ञले औलाएका छन्। सरकारले पछिल्लो समय भारतमा आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने गरी सम्झौता गरेको छ। यस्तै बङ्गलादेशमा पनि नेपालको विद्युत निर्यात गर्ने गरी सरकारी तवरमा विभिन्न चरणमा छलफल जारी छ। यस्तै आन्तरिक माग पनि उच्च हुँदै गएको छ। विद्युतमा उच्च लगानी र निर्माण सुरु हुँदै गर्दा अन्तर मन्त्रालयमा समन्वय भने हुन नसकेको ऊर्जा विज्ञ रामप्रसाद धितालले बताए।
ऊर्जालाई यातायातसँग, कृषिसँग, उद्योगसँग इन्टिग्रेटेड हिसाबले जोड्नु पर्यो, त्यो हाम्रो अलिकति समस्या छ। जसरी चाहिँ प्रसारणका आयोजनाहरू, इभन उत्पादनका आयोजनाहरूमा पनि एकीकृत कार्ययोजना, वनको, जग्गा प्राप्तिको, अरू सुरक्षा, त्यसै गरी चाहिँ विस्फोटक पदार्थको, यस्ता चिजहरूमा चाहिँ अलिकति समन्वय, तत्काल समस्या देखिन साथ समाधान गर्ने चाहिँ एउटा तत्परतामा चाहिँ अलिकति कमी छ।
राष्ट्र बैंकको पछिल्लो तथ्याङ्क अनुसार नेपालमा 26 खर्ब 43 अर्ब 29 करोड वैदेशिक लगानी भित्रिएको छ। त्यसमध्ये जलविद्युत क्षेत्रमा आएको लगानीको हिस्सा 8 खर्ब 68 अर्ब 15 करोड रुपैयाँ छ। मुलुकमा विकास र आर्थिक समृद्धिको लागि महत्त्वपूर्ण मानिएको ऊर्जा क्षेत्रमा लगानीको आकर्षण बढ्नु सुखद पक्कै पनि हो, तर लगानी अनुसार निर्माणले गति लिन नसक्दा भने यसको प्रतिफल र उज्यालो नेपालको सपना समयमै पूरा हुनेमा भने आशंका उब्जिएको छ। रेडियो कान्तिपुरका लागि असीम सापकोटा।